अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य प्रति औंस 1580 पुगेको छ। त्यसको सीधा असर नेपाली सुन बजारमा पनि देखिएको छ। विशेष गरी अमेरिका र चीन बीचको व्यापार युद्ध मात्रै होइन, अमेरिका र इरान बीचको तनावले सुन बजारमा प्रभाव परेको हो। सुनको मूल्य वृद्धिले नेपालमा पनि त्यसको आर्थिक प्रभाव परेको छ।
विदेशी मुद्राको हाम्रो विदेशी मुद्रामा चाहिँ दबाब पर्छ र विदेशी मुद्राको सञ्चित चाहिँ घट्छ। किनभने हिजो चाहिँ $1मा पाइने कुरो आज चाहिँ $1.20 पर्यो भने स्वाभाविक रूपमा चाहिँ 20%ले हाम्रो चाहिँ विदेशी मुद्रा सञ्चितमा दबाब पर्छ। व्यापार घाटाको आयतन बढाउने र व्यापार घाटाको आयतन बढ्न साथ स्वाभाविक रूपमा पनि भुक्तानी सन्तुलनमा पनि नकारात्मक प्रभाव पर्ने र विदेशी मुद्रा सञ्चितमा पनि यसले त्यही किसिमको चाहिँ नकारात्मक प्रभाव पार्दछ।
अर्थतन्त्रसँग सुनको प्रत्यक्ष सम्बन्ध हुने गर्दछ। सुनको मूल्यमा आउने उतार चढावले मुलुकको अर्थतन्त्र पनि प्रभावित हुने गर्दछ। सुनको मूल्यले दैनिक जसो ऐतिहासिक रेकर्ड राख्न थालेसँगै व्यावसायिक क्षेत्रमा पनि असर गरेको व्यवसायी बताउँछन्।
यो वर्षमा नि अब यो अब चाहिँ पहिला पहिला भन्दा अलिकति कम व्यापार भइरहेछ। व्यापार त ट्र्याक्टरको अहिले यो बिहाको सिजनमा अलिक छ, त्यही पहिला पहिला भन्दा अहिले नै अलिक कम चलिरहेछ। ए घट्नु घटेको छ पहिला अस्ति पहिलाभन्दा। न यो महिनाभन्दा पहिला पहिला महिनामा जति नै अहिले त्यति व्यापार नै छ।
विश्वका मानिसमध्ये 50%ले सुनलाई गहनाको रूपमा प्रयोग गरिरहेका छन्। 40%ले लगानीका लागि यसको प्रयोग गरेका छन् भने 10%ले उद्योगका रूपमा यसको प्रयोग गरिरहेका छन्। सुनको कारोबारले विश्व अर्थतन्त्रमा प्रभाव पार्ने गर्दछ। विशेष गरी विश्वमा चीन सबैभन्दा बढी सुन उत्पादक राष्ट्र हो। इरान पेट्रोलियम पदार्थको प्रमुख स्रोत मानिन्छ। सोही राष्ट्रको अहिले अमेरिकासँग व्यापारिक तनावको अवस्था हुँदा त्यसको असर सुनमा पर्नु स्वाभाविक रहेको छ। तर यसरी सुनको मूल्यमा आएको वृद्धिले सुनचाँदी व्यवसायमा समेत सीधा असर गरेको छ। सुन बजार मूल्य अकासिएपछि सुन व्यवसायको विकल्प खोज्नुपर्ने व्यवसायीको प्रतिक्रिया छ।
मैले अहिलेको धेरै अब यो व्यवसाय साथीहरूबाट चाहिँ अब हामीले पनि अर्को चाहिँ व्यवसायको रूपमा हामीले खोज्नुपर्छ भन्ने कुराहरू आइरहेको अवस्था छ र ठुल्ठुलो कम्पनीहरूले पनि अब अप्सन खोजिरहेको अवस्था छ। तर मलाई के लाग्छ भन्दाखेरि यो अप्सनमा योभन्दा पनि अब उनीहरूसँग नलेज भएको या उनीहरूसँग अहिले आइडिया भएर जान सक्ने त्यस्तो किसिमको खोजिरहेको छ। त्यो व्यवसाय चाहिँ हामीले लानु पाउँछ कि भन्ने खोजिरहेको अवस्था छ।
सुन अर्थतन्त्रको मुख्य आधार हो। सुनमा आउने मूल्य उतार चढावले अर्थतन्त्र प्रभावित हुने गर्दछ। विशेष गरी विश्व अर्थराजनीतिमा आउने घटनाक्रमले सुन बजारलाई पनि प्रभावित गर्ने गर्दछ। विश्व बजारमा हुने हलचलले नेपाली सुन बजारमा पनि प्रभाव भएको हो। अकासिँदै गरेको सुन बजार मूल्यले नेपाली अर्थतन्त्रसँगै व्यावसायिक क्षेत्रमा समेत असर गरेको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरोको रिपोर्ट।
पुँजी पलायन भन्नाले पुँजी पलायनै त हुँदैन त्यसरी, तर के भने विदेशी मुद्राको हाम्रो विदेशी मुद्रामा चाहिँ दबाब पर्छ र विदेशी मुद्राको सञ्चित चाहिँ घट्छ। किनभने हिजो चाहिँ $1मा पाइने कुरो आज चाहिँ $1.20 पर्यो भने स्वाभाविक रूपमा चाहिँ 20%ले हाम्रो चाहिँ विदेशी मुद्रा सञ्चितमा दबाब पर्छ। अब यसले सुनको मूल्य वृद्धिले के हुन्छ भन्दा एउटा त हाम्रो व्यापार घाटाको आयतन बढाउनमा चाहिँ अझ मद्दत पुर्याउँछ। त्यसै गरी पेट्रोलियम प्रडक्टको पनि चाहिँ को कारणबाट पनि व्यापार घाटामा ठुलो हिस्सा चाहिँ व्यापार घाटामा चाहिँ पेट्रोलियम प्रडक्टको आयातको रहेकोले गर्दाखेरि यी दुवै कुराले चाहिँ हाम्रो चाहिँ व्यापार घाटाको आयतन बढाउने र व्यापार घाटाको आयतन बढ्न साथ स्वाभाविक रूपमा पनि भुक्तानी सन्तुलनमा पनि नकारात्मक प्रभाव पर्ने र विदेशी मुद्रा सञ्चितमा पनि यसले त्यही किसिमको चाहिँ नकारात्मक प्रभाव पार्दछ। पुँजी पलायन भनेको चाहिँ त्यसरी व्यापारको इम्पोर्टको माध्यमबाट विदेशी मुद्रा बाहिरिन्छ, होइन, बढी बाहिरिन्छ। त्यसले गर्दाखेरि अनि अर्को चाहिँ महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि सुनको मूल्यवृद्धिले चाहिँ सुन व्यापारीहरूको चाहिँ कन्फिडेन्स चाहिँ लुज हुने र सुन व्यापार जुन डोमेस्टिक व्यापार छ सुनको, त्यो व्यापारमा चाहिँ नकारात्मक प्रभाव पर्छ र ती व्यापारीहरूको चाहे बायरको होस् चाहे सेलरको होस्, डिमान्ड साइड या सप्लाई साइड दुवैको चाहिँ कन्फिडेन्स लुज हुने चाहिँ अवस्था आउँछ। अन्तर्राष्ट्रिय मूल्य वृद्धिको असर नै हो यसमा। मूलत गल्फमा भएको जुन क्राइसिस छ, गल्फमा चाहिँ जुन अनिश्चितता छ, गल्फमा चाहिँ कुनै पनि बेला चाहिँ त्यहाँ युद्ध हुन्छ भन्ने आशंका छ। त्यो आशंकाले गर्दाखेरि लगानीकर्ताहरूले चाहिँ पेट्रोलियम प्रोडक्टमा लगानी गर्नेहरूले चाहिँ सुनमा लगानी गरेको हुनसक्छ। त्यसले गर्दाखेरि डिमान्ड र सप्लाईको कारणले गर्दा सुनको मूल्यमा चाहिँ बढेको, सुनको मूल्य बढेको हुनसक्छ। र अर्को चाहिँ के भन्दाखेरि इरान पनि संसारमा ठुलो पेट्रोलियम प्रोडक्टको चाहिँ आपूर्तिकर्ता देश हो। त्यसलाई जुन नाकाबन्दी लागेको छ त्यो कारणले पनि चाहिँ पेट्रोलियम पदार्थको अन्तर्राष्ट्रिय बजारमा चाहिँ मूल्य वृद्धि भएको हो।
यो वर्षमा नि अब यो अझै पहिला पहिला भन्दा अलिकति कम व्यापार भइरहेछ। व्यापार त टाकटुक अहिले यो बिहाको सिजनमा अलिक छ, त्यही पहिला पहिला भन्दा अहिले नै अलिक कम चलिरहेछ।
मतलब जुन किन्न आउने ग्राहकहरू हुनुहुन्थ्यो नि उहाँहरू चाहिँ घट्नु भएको हो अहिले?
अलि घटेको छ पहिला, अझै पहिला भन्दा न यो महिनाभन्दा पहिला महिनामा जति नै अहिले त्यति व्यापार नै छ।
सर, जस्तो यो सुनको मूल्य वृद्धिले यहाँहरू चाहिँ असर पारेको छ कि छैन, मर्कामा पर्नु भएको छ कि छैन, कस्तो छ त?
अब मार्केट अब मार्केट छ नि, अब व्यापार स्यापार नभएपछि त अलि मार्केट भनौँ भने अलिकति
जस्तो ग्राहकहरू आउँदाखेरि अब किन्न भन्दा नि बेच्न आउँछन् भन्ने पनि भनिरहेछ, कस्तो छ?
बेच्न आउने त त्यही अहिले त छैन। यो महिना पहिला महिनामा नै अलि छ ग्राहकहरू नै, किन भन्दा बढी बेच्न आउनेहरू छ, ग्राहकहरू छ। यो महिनामा चाहिँ त्यति अहिले यो सिजन भएर भयो अलिक कमै छ बेच्न आउने नै। किनभने त आफ्नो आफ्नो ग्राहक आइरहेछ, महँगो भए पनि अब बिहाको सिजन छ, अनि
हजुर हजुर, सिजनमा चाहिँ अलि धेरै जान्छ।
सिजनमा नै अलिक गइरहेछ।
जस्तो हामीले सुन्नमा आएको चाहिँ यस्तो मूल्य वृद्धि भयो भने चाहिँ किन्ने भन्दा बेच्ने मान्छेहरू आउँछन् भनेर भन्छन्, उनीहरूले बेच्न ल्याएको जति सबै गहनाहरूले किन्न सक्नुहुन्छ कि या फर्काउनुहुन्छ कि कस्तो हुन्छ यहाँ?
असो त अब आफ्नो ग्राहकसँग म आफ्नो बेचेको सामान त अब किन्नु परिहाल्यो।
ए
अब अरू पनि किन्छु, अब कोही सामान पुरानो सामान ल्याएर अब कोही नयाँ नयाँ सामान लाने भने हुन्छ, दिन्छु।
सट्टापट्टा धेरै हुन्छ।
सर हुन्छ है, त्यो अलिक कमै हुन्छ। अब यो बिहाको सिजन अरू व्यापार हुन्छ, यो बिहाको सिजनमा त त्यही कमै हुन्छ, नयाँ नयाँ सामान किन्नु खोज्छ। अब आफ्नो ग्राहकसँग त अरूसँग नलिए पनि आफ्नो ग्राहकसँग त लिनु पऱ्यो।
ए
अब कोही कोही त आयो भने अब बिहाको सामान किन्नु आयो भने त्यो पनि लिन्छु। अब आफ्नो चिज चिनेको हुन्छ, आफ्नो दिएको बिल हुन्छ, अब बिल दिएपछि अब लिनु परिहाल्यो।
अनि यो विशेष गरी अब यो जुन डेफिनेटली अब यो सुनको जुन मूल्य वृद्धि भयो भने हाम्रो त्यसको लागि चाहिँ हाम्रो बढी फरेन करेन्सी त्यो चाहिने त भइहाल्यो।
हजुर
तर अब यसले पुँजी पलायन भन्दा पनि हाम्रो यो गोल्डको उसमा नि अब एक्सचेन्ज हुने भयो, कन्भर्ट हुने भयो।
हजुर
यो पनि पुँजी पलायन हुने त्यस्तो किसिमले चाहिँ यो बजारमा डेफिनेटली नर्मल चाहिने भन्दा रेट बढ्यो। अहिले जुन अब 1500देखि बढ्दै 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 अहिले चाहिँ प्रति औँसको $1579 पुग्यो।
हजुर
त्यो भनेको त्यही क्वान्टिटीमा बढी हाम्रो फरेन करेन्सी इन्भेस्टमेन्ट हुने नै भयो। तर त्यसको भ्यालु त रहिरहने भएको चाहिँ यसले चाहिँ पुँजी पलायन चाहिँ त्यस्तो किसिमले त हुँदैन।
हजुर
तर अवश्य पनि अब त्यसमा चाहिँ लागत बढ्ने भयो, हाम्रो लागत पनि बढ्ने भयो, त्यो प्रडक्टको कस्ट पनि हामीले बढी पाउने भयो।
हजुर हजुर हजुर।
त्यसैले पुँजी पलायनमा यसले चाहिँ खासै ठुलो चाहिँ भूमिका खेल्दैन।
जस्तो सर, सुनको मूल्य वृद्धि हुँदाखेरि जस्तो यो ब्याङ्किङ सेक्टरमा होस् या घर जग्गा कारोबारमा होस्, समथिङ विभिन्न ठाउँमा असर पारिरहेको हुन्छ नि, यस्तो हुन्छ कि हुँदैन? कुन कुन सेक्टरलाई चाहिँ असर पारेको हुन्छ?
यो चाहिँ अब यो विशेष गरी यो सुनको भाउ बढ्ने चाहिँ अरू ठाउँमा असर परेपछि यसमा भाउ बढ्ने हो।
हजुर
अनि एउटा अरू जुन लगानी क्षेत्रमा सेयरमा भयो या त अब यो प्रोपर्टी नै भयो होइन, ठुल्ठुलो कन्ट्रीहरूको अब एक अर्काको देशको चाहिँ रिलेसनहरू भयो, त्यो विभिन्न कारणले चाहिँ यसले चाहिँ सुनमा असर पर्ने हो।
हजुर हजुर
तर अब यो सुनमा असर पर्ने कि अरू असरको कारणले सुनमा असर पर्छ।
हजुर
त्यसैले अब यसमा अब सुनकोले त अब डेफिनेटली यो सबभन्दा मुख्यतया चाहिँ अब जुन लगानी गर्ने जुन उपभोक्तादेखि लिएर व्यवसाय गर्नलाई चाहिँ त्यसले चाहिँ धेरै ठुलो असर पार्छ।
हो हजुर
किनभने क्वान्टिटी त्यति नै भयो, बढी लगानी गर्नुपर्ने भयो। त्यसले चाहिँ उपभोक्ताको जुन खरिद गर्ने अब आफ्नो क्षमताभन्दा चाहिँ त्यसको चाहिँ प्राइस हाई हुने भयो, त्यसले बजारमा डिमान्ड कम हुने, त्यसले चाहिँ बजारमा ठुलो असर पार्छ।